माथि भैँसी गाई गोठमा छौँ हामी।
दुध पनि देखाऊ।
यो दुध हो, यो दुध खाए पनि भयो, दही खाए पनि भयो, मही खाए पनि
दुध खानु।
मै पनि यता हेर्नु,
भयो। ए हेर्नु दामी, हेर्नुहोस् त, आमामामा।
यो चाहिँ मै
ए हामी दही खाँदैछौँ अहिले होइन? के छ हाम्रो, कस्तो रह्यो यात्रा चाहिँ, कस्तो रह्यो तिलक सर?
स्पेसल अर्ग्यानिक।
बाटोमा छोटो के छ?
यात्रा एकदम रमाइलो भयो। जुकाहरू लाग्यो अलिअलि।
जुका अलि धेरै रहेछ।
यात्रा चाहिँ अलिअलि कठिन छ, त्यही पनि यहाँको गन्तव्य चाहिँ एकदम सुन्दर छ।
अनि हाम्रो रमाइलो पनि भइरहेछ होइन दिपक सर?
रमाइलो, धेरै धेरै रमाइलो भएको छ।
धेरै रमाइलो छ। हामी पशु पन्छीहरूलाई विशेष गरेर भ्याक्सिन लगाउन आएको हो।
हामी चाहिँ 4200 हालेर
हामी जे होस् अझै माथि जाने हो। हामी खाना बसेको यहाँ। अब हामी एकछिन खाना खाँदैछौँ। आलुको तरकारी भयो, दही, दुध, मही खाँदैछौँ हामी। यो भोटे कुकुर
मैले तरकारी बनाउनु पर्छ भने छोडिदिनु कस्तो हुन्छ ल तपाईँहरूलाई? दुध मैसँग भात कस्तो हुन्छ भन्नु न।
तरकारी त एकैछिन भइहाल्छ, एकैछिन भइहाल्छ।
न एकछिन त एकछिन हुन्छ, तर यहाँ आइसकेपछि अब होइन टाइम हुन्छ नि दुध भातहरू त्यति खान खाएन।
आलु पनि खाने हो यहाँको अर्ग्यानिक आलु, दुध, दही, मही जे खाए पनि हुन्छ। ल
माथि माथि पान्थराइमा टिका घामको
यता पनि देखाउनु
दही खानु पर्यो हो, दही।
नमसरी गरी लैजाऊ मुटु तिम्रै नाम भो।
सही सही
एकछिन भएन अब चाहिँ हान्ने यार।
सही सही।
ल ठ्याक्क पछि जोइन गर्दै बनाउँदै गर्ने हुन्छ।
ल हामी चाहिँ
ल, घुमाउनु घुमाउनु
झर्ना पनि यही गोठभित्र चाहिँ होइन, मजाको आउँछ घुमाउनु।
हामी माथि छौँ, दमका दम भन्ने ठाउँमा छौँ। दही गाउँ सहरमा लमजुङ दरबार, मायालाई दिने थिए फुल जस्तो जोबना भइसक्यो
गाउँ मेरो घरबार
मायालाई थिए फुल जस्तो जोबना भइसक्यो मेरो घरबार।
दिने।
सही सही।
यही कम्प्युटर लाइन जान्छ यार, म तल यार।
जानु, उता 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 जानु।
माथि माथि पन्थराइमा
हामी चाहिँ अहिले दमसनदेखि धेरैमा छौँ। यो चाहिँ हाम्रो बुकी हाम्रो साथीभाइहरू घुम्न आएको। ठाउँहरू चाहिँ धेरै राम्रो छ। अहिले हल्का घाम लागेको छ, अनि घाम लागेको हुँदा चाहिँ कोटभित्र मान्छेहरू बस्नुहुन्छ। उता उता उता
हाम्रो यस्तै छ पारा गोठाले जीवन।
माथि जानु, माथि माथि माथि। ल ल हिँड्दैन।
कहिलेसम्म बस्नुहुन्छ हजुरहरू? अलि धेरै हाल्नु चाहिँ च्याउमा अलि धेरै लाग्दैन। राज दाइ
लाटा भएछ भाइ,
यस्तै हो हजुर, हो गोठाले जीवन के गर्ने। अब यसो अब खानासाना पकाइ खाएर माथितिर अब लेकतिर अब फेरि लाउनु पर्ला, पानी पर्ला भन्ने डर छ।
लेकतिर जानु।
अहिले अबेर पनि हुन लाग्यो।
त्यस्तै छ।
दाउरा ल्याउनु छ उतैबाट।
यहाँ पानीको अहिले अभाव छ बाबु। यसो अब सरकार भन्छन् अहिले, सरकारहरूले यसो पानी सानीको गरिदिए राम्रै हुन्थ्यो। यहाँ अलि दाउरा पनि टाढै छ अलि।
दाउरा पनि टाढै छ, गाह्रो
सरकारले दाउरा पनि ल्याइदियो हुन्थ्यो नि।
दाउरा त पर्दैन बाबु, पानी चाहिँ पाइप साइप
ए
पानीसम्म
दिए त हामी आफै खनेर अब यसो ल्याउँथ्यौँ होला। पानीको अलि अभाव छ, दोठोमा थामेर खान्छौँ बाबु हामी।
ए ए
आकाशको पानीको भरमा।
अँ।
बजै, ए बजै, यो थिच्ने माने, ए बजै, यो कुद्ने माने।
चाहिँ बुक्की, यहाँ बुकीपाटनमा चाहिँ
यो भएन यो भएन क्या, बल्याक आयो, बल्याक ए यस्तो
पानीको स्रोत छैन। आकाशे पानी चाहिँ
यहाँको जिनिस बल्याक आयो के
यस दोठोमा चाहिँ जम्मा गरेर गोठालेहरूले खाने गरेका छन्।
बनाउनु पर्यो। तिम्रो।